धेरै खालको पाखण्डी र झुटहरूको समाजमा अहिले जन्म भएको छ। धेरै खालका झुटा ख्रिस्टहरू अहिले संसारमा जन्मेर आएका छन्। कोरियामा पनि येशू आइसक्यो अरे भन्ने होहल्ला चलिरहेको छ। हाम्रै नेपाली भाषामा पनि बोली हिँड्ने, सायद उहाँ बाहिर बस्नुहुन्छ होला, उहाँले पनि भन्दै हुनुहुन्छ म परमेश्वरको पुत्र स्वयं येशू ख्रिस्ट भनेको म नै हो भन्ने कुरा उहाँले पनि गर्दै हुनुहुन्छ।
म भनेको चाहिँ पिता परमेश्वर जिजस क्राइस्ट प्रभु र म भनेको चाहिँ एउटै हो गाइज। र मसँग चाहिँ पवित्र आत्मा दिने शक्ति, त्यो क्षमता छ। यदि।
उहाँहरूले बोलिरहनु भएको कुराहरूमा हामी ध्यान दिने छैनौँ, किनभने बाइबलले के बोल्दछ त भन्ने कुरामा नै हामीले ध्यान दिनु जरुरी हुँदछ। अनि येशू ख्रिस्टको दोस्रो आगमन भयो कि भएन त भन्ने कुरा चाहिँ हामीले कसरी थाहा पाउँछौँ भन्दाखेरि चाहिँ ख्रिस्टले उहाँको दोस्रो आगमन हुनुभन्दा पहिले उहाँले यसो भन्नुभएको छ मत्तीको पुस्तक 24:5 मा, किनकि धेरैजना म ख्रिस्ट हुँ भन्दै मेरो नाउँमा आउनेछन् र धेरैलाई धोका दिनेछन्। भनेपछि यी अहिलेका मानिसहरू चाहिँ म नै ख्रिस्ट हुँ भन्दै आएको के रहेछ त भने येशू ख्रिस्टले पहिला नै गर्नुभएको भविष्यवाणी पुरा भएको रहेछ। अनि मत्ती 24:23 देखि पढ्दै गयौँ भने यसो भनिएको छ, त्यसबेला तिमीहरूलाई कसैले हेर ख्रिस्ट यहाँ हुनुहुन्छ वा त्यहाँ हुनुहुन्छ भन्यो भने विश्वास नगर, किनभने झुटा ख्रिस्टहरू र झुटा भविष्यवक्ताहरू खडा हुनेछन् र ठूला ठूला चिन्ह र चमत्कारहरू देखाउनेछन्, यहाँसम्म कि सम्भव भए त तिनीहरूले चुनिएकैहरूलाई पनि बहकाउनेछन्। अनि यस्ता झुटा ख्रिस्टहरूले पनि अचम्म र आश्चर्यको कामहरू गर्न सक्छ, चिन्हहरू देखाउन सक्छ। किन त भन्दाखेरि चाहिँ त्यो चुनिएकाहरूलाई पनि अन्धकारमा त्यो ज्योतिबाट खोसेर लाने शैतानको रणनीति भएको कारणले, त्यसको युक्ति भएको कारणले यस्ता खालका विभिन्न चमत्कारका कामहरू देखाउन सक्दछन्। तर येशू ख्रिस्टले के भन्नुभएको छ भने यी सबै कुराको विषयमा हेर, मैले तिमीहरूलाई पहिल्यै भनिदिएको छु, यसकारण तिमीहरूलाई तिनीहरूले हेर उनी उजाड स्थानमा छन्, उनी भनी भने भने तिमीहरू निस्केर नजाऊ, हेर उनी भित्री कोठामा छन् भनी भने भने विश्वास नगर भनिएको छ। को अर्थ चाहिँ येशू ख्रिस्ट आइसक्नुभयो, कोठामा हुनुहुन्छ, उजाड स्थानमा हुनुहुन्छ, कोरियामा हुनुहुन्छ, कुन देशमा हुनुहुन्छ, नेपालमा हुनुहुन्छ, भारतमा हुनुहुन्छ भने जोसुकै जहाँसुकै छ भने पनि त्यो कुरामा तपाईँ र मैले विश्वास गर्नु भएन, किनभने ती सबै झुटा ख्रिस्टहरू हुन्। तर हाम्रो सत्य जसलाई हामीले विश्वास गर्यौँ उहाँ चाहिँ तपाईँ र मेरो समक्षमा दोस्रो आगमन उहाँले प्रकट गर्नुहुँदा कस्तो खालको प्रकट हुन्छ त भन्दाखेरि चाहिँ, किनभने जसरी बिजुली पूर्वबाट निस्केर पश्चिमसम्म चम्कन्छ, मानिसका पुत्रको आगमन पनि त्यसरी नै हुनेछ। 29 ती दिनहरूको सङ्कष्टपछि तुरुन्तै सूर्य अँध्यारो हुनेछ र चन्द्रमाले आफ्नो उज्यालो दिने छैन, अनि ताराहरू आकाशबाट खस्नेछन् र आकाशका शक्तिहरू हल्लाइनेछन्। अनि तब आकाशमा मानिसका पुत्रको चिन्ह देखा पर्नेछ, तब पृथ्वीका सबै कुलहरूले विलाप गर्नेछन्, अनि तिनीहरूले मानिसका पुत्रलाई सामर्थ्य र ठूलो महिमा सहित आकाशका बादलहरूमा आइरहेका देख्नेछन् भनेर यसरी भनिएको छ। भनिसकेपछि हरेक कुलको मानिसले भनेपछि पृथ्वीका सबै मानिसहरूले येशू ख्रिस्ट आइरहनु भएको देख्नेछन्, सुन्नेछन्, देख्नेछन्। कहाँ त भन्दाखेरि कोरियामा होइन, नेपालमा, के भन्छ अरे इन्डियामा, फलाना ठाउँमा होइन, बादलहरूमाथि सवारी हुँदै ठुलो महिमा प्रकट गर्दै आउनुभएको त्यो दिन चाहिँ देखिनेछ। अनि त्यो दिन सूर्यले चमक दिने छैन, चन्द्रमाले चमक दिने छैन, अनि त्यो दिन चाहिँ केवल येशू ख्रिस्टको महिमा र पराक्रम र शक्ति प्रकट हुनेछ। त्यस कारणले गर्दाखेरि विभिन्न झुटाहरूको पछि लागेर हामीले समय बर्बाद गरिरहनु अनावश्यक कुरा हो। तपाईहरू दृढ भएर बस्नुहोस् र येशू ख्रिस्टको दोस्रो आगमन भइसकेको छैन र कसैले येशू यहाँ छ कि त्यहाँ छ भन्छ भने त्यो झुटा हो।